बालेन्द्र शाहको सीमा सम्बन्धी अभिव्यक्तिलाई लिएर प्रतिनिधि सभामा देखिएको गतिरोध तत्काल अन्त्य हुने संकेत देखिएको छैन। बुधबार बसेको प्रतिनिधि सभा बैठकमा परराष्ट्र मन्त्री शिशिर खनालले प्रधानमन्त्रीको भनाइबारे स्पष्टीकरण दिँदा प्रमुख प्रतिपक्षसहित विपक्षी दलहरू संसद सुचारू गर्न सहमत भए पनि श्रम संस्कृति पार्टीले विरोध जारी राख्यो। सभामुख डोलप्रसाद अर्यालले परराष्ट्र मन्त्री खनाललाई बोल्न समय दिए लगत्तै श्रम संस्कृति पार्टीका सांसदहरू आफ्नो आसनबाट उठेर विरोध जनाएका थिए। विरोधका बीच मन्त्री खनालले आफ्नो धारणा राख्दै प्रधानमन्त्रीको अभिव्यक्ति नेपाल भारत सीमामा देखिएको क्रस बोर्डर अकुपेसन अर्थात् सीमा पार उपयोग उपभोगको सन्दर्भसँग जोडिएको प्रष्टीकरण दिएका थिए।
नेपाल भारत सीमा निर्धारण गर्दा नदी सिमाना क्षेत्रमा फिक्स्ड बाउन्ड्री प्रिन्सिपल अवलम्बन गरिएकोले क्रस बोर्डर अकुपेसन भई एक देशका नागरिकले अर्को देशको भूभागभित्र पर्ने जग्गामा खेतीपाती गर्ने तथा बसोबास गर्ने अवस्था रहेको छ। नेपाल र भारतबीच रहेको लामो सिमानालाई व्यवस्थित र वैज्ञानिक ढङ्गले नक्साङ्कन भएका क्षेत्रमा सीमा स्तम्भ निर्माण, मर्मत, दसगजा क्षेत्रको अतिक्रमण तथा क्रस बोर्डर अकुपेसनको लगत सङ्कलन गर्न दुई देशका सीमा सम्बन्धी संयन्त्र र प्राविधिक टोलीहरू क्रियाशील छन्।
तर श्रम संस्कृति पार्टी भने मन्त्रीको स्पष्टीकरणले सन्तुष्ट देखिएन। पार्टी अध्यक्ष तथा सांसद हर्कराज राईले प्रधानमन्त्री स्वयं संसदमा उपस्थित भएर जवाफ दिनुपर्ने माग दोहोऱ्याए। प्रधानमन्त्री नआउने हो भने लिखित धारणा प्रस्तुत गर्नुपर्ने उनको माग थियो।
परराष्ट्र मन्त्रीज्यूले एउटा आफ्नो धारणा राख्नुहुनेछ, तर प्रधानमन्त्रीज्यूको धारणा के हो त? त्यसलाई बरु उहाँ आएर छैन के अरे बोल्न पाएक भएन भने उहाँले लिखत वक्तव्य, हिजो मैले एउटा प्रस्ताव पनि पेश गरेको थिएँ, त्यसलाई पनि गम्भीर रूपमा लिनुपर्छ जस्तो लाग्छ मलाई। लिखतमा उहाँले भन्दा पनि हुन्छ, साइन गरेर पठाइदिने र यहाँनिर परराष्ट्र मन्त्रीज्यूले त्यो कुरालाई चाहिँ वाचन गर्दाखेरि सायद हामी पनि मान्छौँ होला, नत्र यहाँ उहाँले एकजनाले भनेको कुरा अर्को मान्छेले भन्नुपर्छ जस्तो मलाई त्यो तरिकाले चाहिँ एउटाले गल्ती गर्छ, अर्कोले सच्चाइ दिनुपर्ने भन्ने हिसाबले गयो भने यो चाहिँ न्यायोचित हुँदैन भन्ने मलाई लाग्छ।
प्रधानमन्त्रीको भनाइबारे स्पष्टीकरण दिन परराष्ट्र मन्त्रीलाई अघि सार्ने विषयमा नेपाली कांग्रेससहित अन्य विपक्षी दलहरू सहमत भएपछि संसद बैठक सुचारू भएको थियो। तर श्रम संस्कृति पार्टी भने एक्लै विरोधमा उभिएको छ। संसदमा सरकारमाथि सबैभन्दा कडा प्रश्न उठाउने भूमिकामा पछिल्लो समय श्रम संस्कृति पार्टी देखिएको छ। यही कारण उसले आफ्नो राजनीतिक सन्देशलाई अझ स्पष्ट बनाउनका लागि विरोधलाई निरन्तरता दिएको अनुमान गर्न सकिन्छ। अब प्रश्न उठेको छ, प्रधानमन्त्रीको अभिव्यक्तिबारे परराष्ट्र मन्त्रीले दिएको स्पष्टीकरणले विवाद अन्त्य गर्छ कि प्रधानमन्त्री स्वयं संसदमा उपस्थित हुनुपर्ने माग अझ चर्को बन्छ? श्रम संस्कृति पार्टीको अवरोध आगामी बैठकसम्म कायम रहन्छ वा नयाँ राजनीतिक सहमतिको बाटो खुल्छ भन्ने विषय अबको संसदीय गतिविधिको केन्द्रमा रहने देखिएको छ। यसैगरी अब सरकार र प्रतिपक्षबीच नयाँ सहमति बन्छ कि राजनीतिक ध्रुवीकरण अझ बढ्छ, त्यो भने हेर्न बाँकी छ। ग्लोबल टेलिभिजनका लागि सृष्टि साई ठकुरी, काठमाडौँ।